कतिपय किसानहरूमा पनि अब आइरहेको छ त्यो लम्पी स्किन रोग लागेका पशुवस्तुहरूको दूध खाने नखाने, अनि मान्छेलाई सर्छ सर्दैन होइन। जस्तो जनावरबाट मान्छेमा सर्ने रोगहरू पनि छन्, त्यस्ता रोगहरूलाई हामी जोनोसिस भन्छौँ अथवा जोनोटिक डिजिज भन्छौँ होइन। र मान्छेबाट पनि पशुमा सर्ने रोगहरू पनि हुन्छन्, पशुबाट पनि मान्छेमा सर्ने रोगहरू हुन्छन्, ती जोनोटिक डिजिज भइहाले। अब अहिलेसम्म चाहिँ डब्लुएचओको अथवा हाम्रो World Organization for Animal Health यो सबैको रिपोर्ट हेर्दाखेरि चाहिँ यो रोग चाहिँ पशुबाट मान्छेहरूमा चाहिँ सरेको रेकर्ड अहिलेसम्म चाहिँ भेटिएको छैन। र यसको चाहिँ अब हाम्रो निकायहरू निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय विराटनगरबाट पनि एउटा विज्ञप्ति नै जारी भएको छ, लम्पी स्किन लागेका पशुवस्तुहरूमा चाहिँ मिल्कमा चाहिँ दुधमा चाहिँ यो भाइरसको चाहिँ सेडिङ भएको हुँदैन, मिल्क कन्जम्सन चाहिँ सेफ छ भनेर चाहिँ विज्ञप्ति पनि आइसकेको छ। र यसमा चाहिँ निर्धक्क भएर चाहिँ उपभोक्ताहरूले चाहिँ दूध चाहिँ लिन सक्नुहुन्छ। यसमा चाहिँ त्यस्तो केही स्वास्थ्यलाई हानि गर्ने, मानव स्वास्थ्यलाई चाहिँ हानि गर्ने त्यस्तो केही एजेन्टहरू चाहिँ छैन।
भनेपछि सङ्क्रमित
दुध चाहिँ उमालेर चाहिँ खानु पऱ्यो होइन, उमालेर चाहिँ दुध चाहिँ उमाल्नु पऱ्यो, त्यो भइसके पछाडि त्यस्तो डर छैन।
भनेपछि सङ्क्रमित गाई भैँसीको दुधहरू चाहिँ होइन किसानहरूले जस्तो उहाँहरूले डेरीमा पनि लानुहुन्छ नि त बिक्री गर्नका लागि, त्यो उहाँहरूले लान सक्नुहुन्छ? कस्तो हुन्छ?
हजुर, लान सक्नुहुन्छ सबै दृष्टिकोणले, चाहे घरमै होस् अथवा डेरीमा बेच्नको लागि होस् होइन, अरू उपभोक्ताहरूले चाहिँ उपभोग गर्नको लागि होस्, निर्धक्क भएर चाहिँ यो चाहिँ लिन सक्नुहुन्छ उहाँहरूले।
भनेपछि उमालेर चाहिँ खानु पर्यो।
हजुर, दुधलाई उमाल्नु त परिहाल्छ।
हजुर।